प्रमुख अतिथि आज यस नवलपरासी नवलपुर पूर्व सुस्ताका सहायक अधिकृत ज्यू उहाँ आफ्नो कामको व्यस्तले गर्दा गइसक्नु भएको छ। यसै गरी विभिन्न तह तबकामा रहेर काम गर्नुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू र आज हामीले मगर एकता दिवस मनाउँदै गर्दाखेरि हामी यस मगर दिवसको कहिले पनि हामीले आफ्नो दिवस चाहिँ मनाउन छोड्नु भएन र हाम्रो यस अहिले हाम्रो एउटा चुनावको लहर चल्दा पनि आफ्नो मगर दिवसको एकतालाई हामीले नछोडिकन आफ्नो दिवस मनाउँदै गरेको छौँ र हाम्रो यो कहिले पनि छोड्नु हुँदैन। र हामी अघि प्रमुख अतिथिले भने जस्तै गरेर हामी धेरै यस नवलपुर पूर्व सुस्तामा हामी धेरै मगरहरू छौँ, तर हामीले आफ्नो अधिकार लिने ठाउँमा र हामीले कुनै पनि ठाउँमा आफू प्रमुख भएको छैन भनेर जुन कुरा राख्नुभयो र हामी त्यो कुरा राख्नुभयो। र अहिले हाम्रो जुन मैले पनि वार्ड अध्यक्ष हुँदै गर्दाखेरि र आफूले सुविधा लिँदै गर्दाखेरि दिँदै गर्दाखेरि जस्तै आफ्नो जाति त्यो हिसाबले पनि धेरै सहयोग गर्नुहुन्छ र के अरे गरिरहेको छ। जस्तै हाम्रो मेरो योभन्दा पहिला मैले पनि सिडिओसँग काम लिने बेलामा हाम्रो त्यो बेलामा पनि मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, हाम्रो उहाँ पनि राणा मगरै हुनुहुन्थ्यो। उहाँले म त्यो बेलामा हामी परासी जान पर्थ्यो र त्यो परासी जाँदाखेरि त्यहाँ कति कामहरू मिलेको थिएन, तर पनि उहाँले कति सहज तरिकाले चाहिँ काम गरिदिनु भयो। र अहिले हाम्रो भाग्यले अथवा हामीले एउटा सहायक सिडिओ जुन हाम्रो नवलपरासी पूर्व सुस्तामा पाएको छ र यहाँहरूले कुनै पनि कामहरू गर्नु पर्यो भने उहाँको नम्बर लिएर उहाँसँग डाइरेक्ट काम गर्न सक्नुहुन्छ। र यसमा हामीलाई धेरै कौसती जाँदा धेरै फर्काइराखेको छ भन्ने कुरा जुन वार्ड अध्यक्षहरूलाई गुनासो आउँछ। जस्तै हाम्रो जनजातिहरूको पनि धेरै हाम्रो जुन घटना दर्ता, जन्म दर्ता, बिहा दर्ता यो ठ्याक्कै भएको बेलामा गरेको हुँदैन र जन्म दर्ता गर्दा नि 25-30 वर्षसम्म जन्म दर्ता कसैले नगरेको हुन्छ र कसैले नागरिकता पनि पछि 25-30 वर्षमा नागरिकता बनाउने र मृत्यु दर्ता गर्दा पनि आफूलाई चाहिएर मात्रै मृत्यु दर्ता गराउने त्यो अवस्था रहेको छ। हाम्रो जनजाति पिछडेको वर्गहरूले जस्तै मैले काम गर्दै आउँदाखेरिको अनुभव हो यो र त्यस कारणले हामीलाई अलिकति गाह्रो हुने र समस्या पर्ने र यसमा चाहिँ हाम्रो कौसतीबाट जुन कामले जाँदाखेरि फर्काएको फर्काइ गरिदिने यो अवस्था भइराखेको छ। र यो अवस्था नहुनको लागि हामीले समयमा बिहा दर्ता गर्नु पर्यो, समयमा जन्म दर्ता गर्नु पर्यो, समयमा मृत्यु दर्ता गर्नु पर्यो। हामीले हरेक कुराहरू समयमा गऱ्यो भने त्यो एक दिनमा बन्छ भने हामीले हरेक कुराहरू समयमा गरेन भने लगभग थोरैमा भनेको एक हप्ता लाग्न सक्छ, 3-4 दिन लाग्न सक्छ, एक महिनै लाग्न सक्छ, धेरै डकुमेन्टहरू मिलाइराख्नुपर्छ। त्यस कारणले यहाँहरू पनि सचेत भएर समयमा आफ्नो काम गरिदिनु होला। र हाम्रो मगरहरू जुनसुकै पार्टीबाट उठे पनि हाम्रो मगरहरूलाई जिताउने कोसिस गर्नुहोला। र यहाँ हामी जति एकता छ र हाम्रो जुन एउटा आफ्नो जातित्व एकता गर्दै हामी अहिलेसम्म यहाँसम्म आइपुगेको छ। यस गैँडाकोट नगरपालिकामा सधैँ यो एकता रहिरहोस् भन्दै शुभकामना दिँदै आज यस मगर दिवस भव्यको रूपमा सफल रहोस् भन्दै शुभकामना दिँदै।